जग जननी जग जननी माता सरस्वती, हे जग जननी।
सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी हंस वाहिनी संयुक्ता विद्यादानम करोतु मे। स्वागत छ दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बीआरटी नेपालको प्रस्तुति कोलोराडोमा सम्पन्न भइरहेको सरस्वती पूजा 2014 र यो कार्यक्रम हामीले तयार गरिरहेका छौँ नेपालीहरूले स्थापना गरेको सनातन मन्दिर जो रहेको छ कोलोराडो ब्राइटनमा। सरस्वती विद्या, बुद्धि, कला, सीप र ज्ञानकी माता हुन् र ज्ञानका अभिलाषीहरूले यसै दिनमा पूर्ण निष्ठाले सरस्वतीको वन्दना गर्ने गर्छन्। र आजको दिनदेखि ऋतुहरूको राजा वसन्त ऋतुको आगमन हुने भएकोले यस दिनलाई वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी पनि भनिन्छ। सरस्वतीको फोटोमा पुष्पार्पण गर्ने यहाँ उपस्थित सबैजनाले सरस्वतीको फोटोमा पुष्पार्पण गरी विद्या र ज्ञानको कामना गर्नुहुनेछ।
ज्ञान विधाता जगतोद्धारिणी दयामयी माता, हंस वाहिनी ज्ञान विधाता, तिम्रै शरणमा पर्छौँ सदा, तिम्रै शरणमा पर्छौँ सदा, हामी तिम्रै सन्तति। माता सरस्वती, माता सरस्वती, हे जग जननी जग जननी माता सरस्वती।
र यसैका हेतु आज यहाँ उपस्थित बालबालिकालाई निःशुल्क रूपमा कपी र सिसाकलम उपलब्ध गराइदिनु हुने BRTNepal.com का सञ्चालक श्री शैलेश पोखरेलज्यू धेरै धेरै धन्यवादका पात्र हुनुभएको छ।
हे जग जननी जग जननी माता सरस्वती, हे जग जननी जग जननी माता सरस्वती, तिम्रै शरणमा पर्छौँ सदा, तिम्रै शरणमा पर्छौँ सदा, हामी तिम्रै सन्तति। माता सरस्वती, माता सरस्वती, हे जग जननी जग जननी माता सरस्वती। जगतोद्धारिणी दयामयी माता, हंस वाहिनी।
यो वर्षको सरस्वती पूजामा एउटा रमाइलो संयोग परेको छ। त्यो के भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरले आयोजना गरेको यस सरस्वती पूजामा हामी विद्याकी देवीको आफ्नो परम्परा अनुसार पूजा अर्चना त गर्ने नै छौँ, त्यसबाहेक यही अवसरलाई सदुपयोग गरेर हामी यहाँका गीतकार ज्ञानेन्द्र गदालज्यू र कवयित्री मिना पौडेलको कृति पनि विमोचन हुँदैछ र यो विमोचन गर्दै हुनुहुन्छ प्रसिद्ध कथाकार श्री मनु बाज्राकी। आउनुहोस् यसैको एक झलक हेरौँ।
नेपाली साहित्यलाई माया गर्ने र नेपाली साहित्यको प्रगतिका लागि निरन्तर प्रयासरत रहनुहुने भूतपूर्व अनुशासक कोलोराडो र केन्द्रीय अध्यक्ष तथा गीतकार कवि श्री ज्ञानेन्द्र गदालज्यूले पुनः एकपटक झरीपछिको आकाश गीत संग्रह र सम्झनाका छालहरु अडियो सिडी लिएर श्रोता र पाठकहरू समक्ष पुनः एकपटक प्रस्तुत हुनुभएको छ र उहाँको यी दुई कृतिहरूको विमोचनका लागि म वरिष्ठ साहित्यकार श्री मनु ब्राजाकीज्यूलाई अनुरोध गर्दछु।
तिमीसँग बितेका कतिपय क्षणहरू स्मृतिका पानाभरि छरपष्ट छन्। तिमीसँग बितेका कतिपय क्षणहरू स्मृतिका पानाभरि छरपष्ट छन्। कहिले छातीमा घाउ भई बल्झिन्छन्, कहिले।
आज हामी विमोचन गर्न गइरहेका छौँ र उहाँको वरिष्ठ साहित्यकार मनु ब्राजाकीज्यूलाई यहाँ आउन कष्ट गर्नुहुन अनुरोध गर्दछु।
अहिले हामीसँग हुनुहुन्छ झरीपछिको आकाश, त्यो हो गीत संग्रह र सम्झनाका छालहरु अडियो सिडीका रचयिता श्री ज्ञानेन्द्र गदालज्यू। स्वागत छ तपाईँलाई।
धन्यवाद।
ज्ञानेन्द्र सर, तपाईँले यो गीत लेखन सुरु गर्नुभएको कति वर्ष भयो?
मेरो औपचारिक रूपमा रेकर्ड भएको चाहिँ 2040 सालमा, 30 वर्ष।
उसो भए हजुरले धेरै नै गीत संग्रह निकालिसक्नुभयो।
हजुर, अहिलेसम्म मेरो दुईटा गीत सङ्ग्रह, झरीपछिको आकाश र पहिलो गीत सङ्ग्रह चाहिँ मलाई छुने मन, र एल्बम चाहिँ मेरो यो छैटौँ एल्बम हो, यो सम्झनाका छालहरु।
उसो भए नेपालका प्रख्यात गायक गायिकाले तपाईँका शब्दहरू आफ्नो स्वरमा गुन्जाइसकेका छन्।
पुराना नयाँ सबै कलाकारहरूले गाइसक्नु भएछ र यो अहिलेको यो झरीपछिको आकाश, यो सम्झनाका छालहरूमा चाहिँ इन्डियन कलाकारहरूले पनि गाउनुभएको छ।
कुन कुन इन्डियन कलाकारलाई लिनुभएको छ यो एल्बममा?
आशा भोसले, साधना सरगम र प्रशान्त तामाङ।
नेपालीहरूलाई एक त यहाँबाट नेपाल गएर रेकर्ड गाउनु त्यतिकै गाह्रो कुरा हो, त्यसमा पनि तपाईँले आशा भोसले, साधना सरगम जस्ता ठुल्ठुला कलाकारलाई पनि लिनुभएको रहेछ, आफ्नो एल्बममा समावेश गर्नुभएको रहेछ। यो कार्य गर्नलाई तपाईँलाई कतिको गाह्रो अथवा कतिको सजिलो के भयो?
नेपालबाटै निकाल्या भए चाहिँ अब बम्बई गएर रेकर्डिङ गराउन गाह्रो हुन्थ्यो। मैले अब नेपालमा गराए पनि बम्बईमा गराए पनि अमेरिकाबाट गराउनलाई त उस्तै उस्तै हो। त्यस कारणले यसको चाहिँ सम्पूर्ण म्युजिक चाहिँ रञ्जित गजमेरले गर्नुभएको हुनाले रञ्जित गजमेरज्यू चाहिँ बम्बईमै बस्नुहुन्छ र बम्बईका कलाकारहरूसँग काम गर्नलाई अलिकति सजिलो भयो।
हजुर, रञ्जित गजमेर एकदम अग्रणी सङ्गीतकार हुनुहुन्छ, यो यसमा दुई मत नै भएन। उहाँको सङ्गत तपाईँले पाउनुभयो कसरी?
मेरो नयाँ पुराना सङ्गीतकार कलाकारहरूसँग सम्पर्क पहिल्यैदेखि नै थियो र श्रद्धेय रञ्जित गजमेरज्यूसँग चाहिँ मेरो सन् 2011मा काठमाडौँमा भएको साहित्य सम्मेलनमा भएको थियो। उहाँ चाहिँ बम्बईबाट आउनुभएको थियो। त्यति बेलै हामीले चाहिँ यो एउटा प्रोजेक्ट सुगम सङ्गीतमा एउटा नयाँ प्रोजेक्ट गरौँ न त भन्ने सरसल्लाह अनुरूप नै यो प्रोजेक्ट हामीले गऱ्यौँ।
हजुरले भन्नुभयो रञ्जित गजमेरज्यूको सङ्गीतमा आशा भोसले जस्ता वरिष्ठ गायकले हजुरको गीतहरू गाउनुभएको छ। कतिको आशा गर्नुहुन्छ आफ्नो यस कृतिबाट?
राम्रो छ, मैले सबै गीतहरू सुनेको छु। हुन त म रचनाकार र सङ्गीतकार एकै ठाउँ बसेर हामीले यो रेकर्ड गर्न सकेनौँ, त्यसमा केही कुराहरू खड्केको पनि छ। तर समग्रमा सबै कलाकारहरू, अब दीप श्रेष्ठ, नेपालको दीप श्रेष्ठ, कुबेर राई, चाहिँ उदय सोताङ, मनिला सोताङ जस्ता कलाकारहरू पनि हुनुहुन्छ र सबै गीतहरूमा न्यायपूर्ण ढङ्गबाट रेकर्ड भएको जस्तो मलाई लागेको छ।
इन्डियन कलाकारले नेपाली गीत गाउँदा अलिकति उच्चारणको फेरबदल हुने कि अलिकति उच्चारण नमिल्ने हो कि भन्ने किसिमको डर तपाईँलाई लागेन?
अब त्यो उनीहरू प्रोफेसनल हो, अब नेपालीमा मात्रै होइन अरू धेरै भाषाहरूमा उनीहरूले गीतहरू रेकर्ड गरिसकेको हुनाले प्रोफेसनलहरू सिङ्गरहरूसँग हामीले त्यसरी दुविधा लिइराख्नुपर्ने जरुरी छैन।
गीत सङ्ग्रह पनि त्यो झरीपछिको आकाश होइन, कतिवटा गीत समावेश गर्नुभएको छ यसमा?
यसमा 65वटा गीतहरू छ।
यो तपाईँले कहिलेसम्म लेख्न भ्याउनु भयो?
यो मेरो 2060देखि 2070 सालसम्म 10 वर्षको अवधिमा लेखिएको गीतहरूबाटै सेलेक्टेड गीतहरू यसमा राखेको छु।
सरस्वती पूजाको दिन हो आज, यस दिनमा पुण्य घडीमा तपाईँको गीतहरूको र तपाईँको गीत सङ्ग्रहको विमोचन हुँदैछ, त्यो पनि प्रख्यात कथाकार मनु बज्राकीको हातबाट। तपाईँलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
धन्यवाद। बीआरटी नेपाललाई पनि मेरो धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रसिद्ध गीतकार ज्ञानेन्द्र गदालज्यू, हामीसँग छोटो कुराकानी गर्दै, र आशा गरौँ उहाँको कृतिहरूले पनि यसरी नै उल्लेख्य सफलता प्राप्त गर्नेछ र नेपाली साहित्यलाई अझै अगाडि बढाउनमा उहाँका कृतिहरूले योगदान दिनेछन्। धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ अर्का कवयित्री मिना पौडेलज्यू। उहाँको कृति हिमालकी छोरीको आज विमोचन हुँदैछ र विमोचन हुँदै गर्नुहुनेछ हाम्रा प्रसिद्ध कथाकार मनु बाजराकी।
आउनुहोस्, कवयित्री मिना पौडेलसँग छोटो कुराकानी गरौँ। मिना दिदी नमस्ते। हजुर
नमस्कार।
मलाई एकैछिन आफ्नो यो साहित्यिक यात्राको बारेमा छोटो रूपमा बताइदिनु न।
यो मैले आफू भर्खरकै उमेरदेखि त्यतातिर साहित्यपट्टि अलिकति मन गएको हुनाले मैले पहिला पनि लेख्थेँ होइन, तर मेरो यस्तो भयो कि मैले त्यो चाहिँ नि लेखेको बाकसभित्रै थुनेर राखियो। पछि यहाँ अमेरिका आएँ होइन, उमेर पुगिसकेको थियो, अमेरिका आएँ। अनि मेरो मितिनी के अरे प्रमिलाजीले मलाई उस्काउनु भयो र उहाँकै उस्काइमा लागेर मैले आज यो किताब निकालिरहेको छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु पनि। यही हो मेरो यात्रा।
हजुरले आफ्नो किताबको नाम हिमालकी छोरी राख्नुभएछ। हुन पनि हिमाल भएको देशबाट आउनुभएको र अमेरिकामा आएर पनि हिमाल भएकै ठाउँमा आउनुभएछ। अनि हजुरले यो आफ्नो कृतिमा कस्ता किसिमका कविताहरू समावेश गर्नुभएको छ?
मैले पहिले चाहिँ नि जुन कविताहरू लेख्थेँ, मैले त्यो समाजका कुरीतिहरू यस्तोहरू लेख्थेँ होइन, देशमा भएका कुरा, समाजमा नारीलाई के अरे थिचेको कुराहरू यस्तो लेख्थेँ। तर पछि त्यो मेरो कृतिहरू चाहिँ नि ती बाकसमै थुनियो भनौँ न। त्यतिखेर निकाल्ने मेरो ऊ पनि भएन, विचार पनि भएन, मलाई कसैले घरमा सहयोग पनि गरेन। त्यसैले अब त्यो चाहिँ न कुरा गरौँ होइन। अहिले चाहिँ नि म यो कोलोराडोमा आएँ होइन, आएपछि श्रीमानको चाहिँ नि मेरो के अरे भनौँ न मृत्यु भयो। त्यहाँपछि मलाई साह्रै नै, त्योभन्दा अगाडि मितिनीले अलिअलि मेरो मितिनीले केही लेख्नु हुँदो रहेछ कि क्या हो भनेर उहाँले जहिले पनि उस्काउनुहुन्थ्यो। अनि मेरो श्रीमान हुँदैखेरि दुई चारवटा चाहिँ नि मैले लेख्नु लेख्नु भने हुनाले दुई चारवटा लेखेँ। त्यही बिचमा मेरो श्रीमानको चाहिँ नि मृत्यु भयो। त्यहाँपछि म साह्रै नै दुखी जस्तो भएर, अब श्रीमान नहुनुको कारण त अब दुईजना मात्रै थियौँ, नहुनु साह्रै नै नराम्रै जस्तो लाग्यो है, सानोदेखिको साथी। अनि त्यही उसमा चाहिँ नि मैले विरक्तिएर लेखेको कविताहरू छ यसमा, उहाँलाई नै अर्पण गरेको छु मैले। यो कविता श्रीमानकै लागि मैले लेखेको हो, उहाँलाई नै अर्पण गरेको छु। अब अरू के भन्न सक्छु र म सधैँ लेख्ने शक्ति मलाई उहाँबाटै पाइयोस्, त्यति नै हो मेरो कुरा।
उहाँ हुनुहुन्थ्यो मिना पौडेलज्यू। उहाँको सृजनशीलता यसरी नै निरन्तर बगिरहोस् र उहाँलाई लेख्ने प्रेरणा सधैँ यसरी नै मिलिरहोस्। उहाँको सफलताको पूर्ण कामना गर्दछौँ हामी पनि।
या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रान्विता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सरस्वती हिन्दू धर्मको प्रमुख देवीहरूमध्ये एक हुनुहुन्छ। माता सरस्वतीलाई साहित्य, कला र सङ्गीतको देवी पनि मानिन्छ। भनिन्छ माता सरस्वतीको उपासनाले मूर्ख व्यक्ति पनि बुद्धिमान बन्छ भनेर। माघ शुक्ल पञ्चमीको दिन सरस्वती पूजा गर्ने परिपाटी चल्दै आएको छ। आज हामी अनेसास कोलोराडो च्याप्टरको तर्फबाट सरस्वती पूजाको कार्यक्रममा यहाँ सामेल भएका छौँ र म तारा अधिकारी यहाँहरूको उपस्थिति र यहाँ उपस्थित सम्पूर्ण साहित्य कलाप्रेमी तथा सरस्वती माताका भक्तजनहरूलाई हृदयदेखि नै हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदछु।
ध्येयं सदा परिभवं नववेष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे मा सरस्वती ज्ञानकी देवी, विद्याको भण्डार छ तिमीमा। हे मा सरस्वती ज्ञानकी देवी, विद्या बुद्धिको तिमी हौ दाता, भन्छन् सबले तिमीलाई माता। हे मा सरस्वती ज्ञानकी देवी, सत्साहित्यको सुवास छर्छ्यौ, प्रेम भावको माला जप्छ्यौ, श्वेत कमलको आसन तिम्रो, श्वेत वस्त्रमा तिमी रमाउँछ्यौ। हे मा सरस्वती ज्ञानकी देवी, एक हातमा वीणा छ तिम्रो, सङ्गीत छ तिमीलाई प्यारो, अर्को हातमा पुस्तक छ तिम्रो, ज्ञान र विवेकको उज्यालो। हे मा सरस्वती ज्ञानकी देवी, निर्मल मुस्कान छर्छ्यौ जगमा, सत वचनमा तिमी रमाउँछ्यौ, तिमी नै लक्ष्मी, तिमी नै हौ दुर्गा चण्डी, तिमी नै विद्या बुद्धिकी माता, सारा जगकी हे सरस्वती माता, तिमी नै हौ ज्ञानकी माता। धन्यवाद।
विद्याको बुद्धिको आराधना गर्नुपर्छ, त्यसका लागि प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ भन्ने सम्झाउने आजको दिन। यहाँहरू सबै विद्वान बुद्धिमान व्यक्तिहरूलाई सबैमा सरस्वती माता बस्नु भएको छ र एउटा रमाइलो त के लाग्यो भने माता जति यता बस्नु भएको छ आज। यहाँ सबैलाई मेरो सबैमा सरस्वती देखेर फेरि एकपल्ट मेरो तपाईँहरूलाई नमस्कार। र आज झन् विशेष यो सरस्वती पूजा चाहिँ हाम्रो आफ्नै कोलोराडोमा सधैँ भेटिने देखिने सर्जकहरूबाट सृजित साहित्यिक कृतिहरूको पनि विमोचन भएको हुनाले यो झन् विशेष अवसर भएको छ। त्यसका लागि ज्ञानेन्द्र दाजुलाई धेरै धेरै बधाई र मिना पौडेलजीलाई पनि धेरै धेरै बधाई म टक्र्याउन चाहन्छु। यति भनेर म यहाँसँग बिदा हुन्छु।
अब मलाई यस्तो दुस्साहसी सन्तति चाहिएको छ जसले भाग्यरेखालाई पार गर्न सकोस्, आफ्नो पुरुषार्थको कलमले आफ्नो भाग्यरेखा लेख्न सकोस्, भाग्यरेखालाई कर्मरेखाले काट्न र जित्न सकोस्। आफ्नो पुरुषार्थको कलमले आफ्नो भाग्यरेखा लेख्न सकोस्, भाग्यरेखालाई कर्मरेखाले काट्न र जित्न सकोस्। धेरै भयो आशीर्वाद र चाकरी चाप्लुसी पनि, सत्कर्म गर्न कसैले रोक्दैन कसैलाई पनि। धेरै भयो आशीर्वाद र चाकरी चाप्लुसी पनि, सत्कर्म गर्न कसैले रोक्दैन कसैलाई पनि। हरेक मान्छे आफैमा विधाता र राक्षस दुवै हो, केवल पहिचानको तुलोले कुनलाई भारी पार्ने भन्ने मात्र हो। हरेक मान्छे आफैमा विधाता र राक्षस दुवै हो, केवल पहिचानको तुलोले कुनलाई भारी पार्ने भन्ने मात्र हो। विभोलाई दुःखमा मात्र किन पुकार्ने, जुटाउनु पर्यो साहस विभोलाई जन्माउन सक्ने। विभोलाई दुःखमा मात्र किन पुकार्ने, जुटाउनु पर्यो साहस विभोलाई जन्माउन सक्ने। आखिर अवतार पनि त एक खबर न हो।
शीर्षक छ भाव वन्दना। दयाकी खानी हे महारानी, भरिदेऊ ज्ञानका घैलाहरू, पखालिदेऊ अन्तर्मनको विकृत भाव र मैलाहरू। दयाकी खानी हे महारानी, भरिदेऊ ज्ञानका घैलाहरू, पखालिदेऊ अन्तर्मनको विकृत भाव र मैलाहरू। ज्ञानको ज्योति बलोस् म भित्र, शक्ति भरियोस् नाडीमा, मनमा शान्ति तनमा कान्ति, सत्य उजागर बाणीमा। ज्ञानको ज्योति बलोस् म भित्र, शक्ति भरियोस् नाडीमा, मनमा शान्ति तनमा कान्ति, सत्य उजागर बाणीमा। दयाकी खानी हे महारानी, भरिदेऊ ज्ञानका घैलाहरू, पखालिदेऊ अन्तर्मनको विकृत भाव र मैलाहरू। भक्ति भाव र प्रेम जगाओस् हृदयभरि नै तिम्रो दयाले, सुन्दर होस् यो मानव सृष्टि माता सरस्वती तिम्रो कृपाले। दयाकी खानी हे महारानी, भरिदेऊ ज्ञानका घैलाहरू, पखालिदेऊ अन्तर्मनको विकृत भाव र मैलाहरू। धन्यवाद।
आकाशिएको जीवन पातालमा पुग्दा अपत्यारिला जीवनका भावहरू गगनचुम्बी बनेर मेरो गतिहीन र अव्यवस्थित विसङ्गतिसँगै कहिले उकाली त कहिले ओह्राली लागि नै रहे। जसै साँझ बिहान दिन रात समयको गतिसँगै मैले कहिले नि हार्न जानेको थिइनँ, ताकि ठेस नखाएकोले लागिरहे, हिँडिरहे, एक एक पाइलामा चलमलाइकन, विरक्तिका झुठा आश्वासन साथमा साथ मिलाइकन, होस्टेमा हैँसेको जोड लगाइकन यात्रा अनवरत रहे।
यो सरस्वती मातालाई चाहिँ गुहार। हे सरस्वती माता, तिमीलाई कोटी कोटी नमस्कार। हे सरस्वती माता, तिमीलाई कोटी कोटी नमस्कार। देऊ ज्ञान केही हामीलाई पनि, हुन्छौ हामी पनि भक्त तिम्रो बारम्बार। संसारको लीला तिम्रो बडो नै अनौठो छ, कोही ज्ञानी कोही अज्ञानी। संसारको लीला तिम्रो बडो नै अनौठो छ, कोही ज्ञानी कोही अज्ञानी। रच्ने तिमी नै हो, रच्ने तिमी नै हो, किन यो भेदभाव? कोही काट्ने कोही मार्ने कोही आदर्शको पुजारी छन्, के हो यो बुझ्न सकिन मैले, हे माता सरस्वती देव। ज्ञानको भण्डारी तिमी आमन्त्रण हाम्रो स्वीकार गर। ज्ञानको भण्डारी तिमी आमन्त्रण हाम्रो स्वीकार गर। आऊ तिमी पनि यस लोकमा एकपल्ट, आऊ तिमी यस लोकमा एकपल्ट, हेर कतिसम्म मूर्खताको चाहना बढेको छ। साधु सन्त महान पण्डित, साधु सन्त महान पण्डित सबै थाकिसके, ज्ञानको कुरा गर्दा गर्दै उनी समेत अज्ञानी हुन पुगे। गर केही देखाऊ चमत्कार, यही हाम्रो चाहना छ, सक्छौ भने निकाल तिनलाई यो नर्कबाट, जहाँ मूर्खताको पहिचान छ। विष्णुले रचेको यो सृष्टिमा मूर्खहरूको जमात बढो, ज्ञान र आदर्श हुने ठाउँमा चोर फटा अज्ञानीको विकास भयो, आफन्तहरूको बीचमा समेत रिस राग बढ्न गयो।
ज्ञानज्योति। ज्ञानपुञ्ज तुमी, ज्ञानपुञ्ज तुमी तिमी श्वेताम्बर मृदु मुस्कान धरी, ज्ञानपुञ्ज तिमी श्वेताम्बर मृदु मुस्कान धरी, जगदोद्धार गरिदेऊ माता, हरण गरी अज्ञानता र तमस मनको, हरण गरी अज्ञानता र तमस मनको दिव्य ज्योति भरिदेऊ माता। नरहोस् कोही निशब्द शून्य, नरहोस् कोही निशब्द शून्य, बाणी सबमा भरिदेऊ माता। सब व्याकुल शान्त तिमी, सब व्याकुल शान्त तिमी, शान्ति सेचन गरिदेऊ माता, शान्ति सेचन गरिदेऊ माता। पवित्र ज्ञान कुबेर तिमी, पवित्र ज्ञान कुबेर तिमी, घृणा अपशब्द हटाई हे जगजननी प्रेम सबमा भरिदेऊ माता। कार्यक्रमलाई समापन गरिदिनु हुन म अनुशासक कोलोराडो च्याप्टरका उपाध्यक्ष श्री राजु सिटौलाज्यूलाई यहाँ अनुरोध गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।
धन्यवाद तारा भाउजू र यहाँ सबैलाई नमस्कार। र म अब आज सरस्वती माताको पूजाको बारेमा धेरै के भन्नुपर्ने छैन, खासै मैले सबै कुरा भइसकेको छ। हामी सबै बुद्धिमानी पनि छौँ र हामी एकदमै बुद्धिशील पनि, के अरे विवेकशील पनि छौँ। तर मलाई कहिलेकाहीँ कता कता लाग्छ कि हामी अझै बढी विवेकशील भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसैले सरस्वती मासँग एउटा कामना गर्न चाहन्छु, हामी अझ बढी विवेकशील हौँ। र आजको यो कार्यक्रममा चाहिँ जुन पुस्तक विमोचन गर्ने मौका दिनुभएकोमा गीतकार र अनुशासक पूर्व अध्यक्ष ज्ञानानन्द गदाल, त्यसै गरी कवयित्री मिना पौडेललाई हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँले जुन मौका दिनुभयो हामीलाई। र यसै गरी आजको कार्यक्रममा अलिकति हामीलाई सहयोग गर्नुभएको छ, यो सिसा कलम र यो कपी लिएर सहयोग गर्नुभएकोमा बिआरटी नेपालका शैलेश पोखरेललाई उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी कुमारजङ कार्कीज्यूले उहाँले अलिकति आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा आज आइदिनु भएकोमा, समय दिनुभएकोमा हाम्रो वरिष्ठ गजलकार मनु दाईलाई, अनि यसै गरी हाम्रो अनुशासकका trustee Vijay sir, Rocky Mountain Friends of नेपालका सर अध्यक्ष सरोज आचार्यज्यू, सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ समक्ष दुईवटा सूचना छन्। हामीले अब अर्को महिना मार्च 8 तारिकमा कवि बसन्त चौधरीको विश्व काव्य यात्रा गर्नेछौँ। यो ब्रुकफिल्डमा हुनेछ। हाम्रो इमेलहरू चेक गर्दै गर्नुहोला, हाम्रो फेसबुक हेर्दै गर्नुहोला। त्यो प्रोग्राममा यहाँ सबैलाई आमन्त्रण गर्न चाहन्छु। र यसै गरी हामीले मार्च 22 तारिकमा यो चाहिँ विशेष गरी यो blood donors society of America र बिआरटी नेपाल डट गर्न लागेको प्रोग्राम हो। एउटा ब्लड डोनेसन कार्यक्रम गर्दैछौँ बाउल्डरमा 1 बजीदेखि 4 बजीसम्म। त्यो ब्लड डोनेसन प्रोग्राममा पनि यहाँहरू सबै अनुकूल मिलाएर आइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम सकेपछि हामी तल अलिकति केही खानाको व्यवस्था गरेका छौँ र यसमा सबैजना गइदिनु होला भन्ने आग्रह गर्दै सबैलाई पुनः एकचोटि धन्यवाद दिन चाहिँ यो बिदा माग्छु। धन्यवाद।
भक्ति र साहित्यको अनौठो संयोग रहेको यो सरस्वती पूजाले सबैको मनोकामना पूरा गरोस्। विद्याकी देवी सरस्वतीले सबैलाई ज्ञान प्रदान गरून् र नेपाल र नेपालीहरू जहाँ रहे पनि सबैको उन्नति होस्, जय होस्। यही भनाइका साथ र यही कामना गर्दै आजको सरस्वती पूजाबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।
माता सरस्वती हे जगजननी जगजननी माता सरस्वती, तिम्रै शरणमा पर्छौँ सदा, तिम्रै शरणमा पर्छौँ सदा, हामी तिम्रै सन्तति। माता सरस्वती, माता सरस्वती, हे जगजननी जगजननी माता सरस्वती। जगतोद्धारिणी दयामयी माता, हंस वाहिनी ज्ञान विधाता। जगतोद्धारिणी दयामयी माता, हंस वाहिनी ज्ञान विधाता। तिम्रै शरणमा पर्छौँ सदा, तिम्रै शरणमा पर्छौँ सदा, हामी तिम्रै सन्तति। माता सरस्वती।